दर्शकवृन्द नमस्कार। यति बेला हामी हजुरहरूलाई सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 गच्छेखोला बौट्टा स्थित यो टमाटर खेती देखाइरहेका छौँ। सनपा 7 बाजाबारीका कृषक मधु केसीद्वारा उत्पादन गरिएका यी टमाटरहरू हुन्। यहाँ उच्च स्तरीय हाईटेक प्रविधिद्वारा तपाईँ देख्न सक्नुहुन्छ, यो टनलभित्र यहाँ टमाटरहरू उत्पादन गरिएको छ। यी टमाटरहरू अब खान लायक हुन हुन थालिरहेका छन्। देख्नुभएको छ, कोही पाकिरहेका पनि छन्, कोही हरिया छन्, हेर्न सक्नुहुनेछ। अत्यन्तै मेहनतका साथ उहाँले यो खेती गर्नुभएको हो र हजुरहरूले देख्न पनि सक्नुहुन्छ, यहाँ तल भुइँमा प्लास्टिक ओछ्याइएको छ ताकि कुनै झारहरू नउम्रियोस् भनेर यहाँ प्लास्टिक ओछ्याइएको छ। प्लास्टिकको भित्र यहाँ एउटा पाइप पनि राखिएको छ, जो यो सिँचाइको सिस्टमको लागि यहाँ एउटा पाइप राखिएको छ। यो देख्न सक्नुहुन्छ, यो पाइप यसले अटोमेटिक अब एक ठाउँबाट धारा खोलिदिने अनि प्रत्येक बोट बिरुवाहरूमा चाहिँ पानी जाने व्यवस्था मिलाइएको छ। यसरी देख्नुहुनेछ। ल हेर्नुहोस्, यति राम्रो राम्रो टमाटरहरू पनि यहाँ देख्न सकिन्छ। त दर्शकहरू, तपाईँहरू देखिरहनु भएको छ लटरम्म फलेका टमाटरहरू। कृषक मधु केसीले अत्यन्तै मेहनत गरी यी टमाटरहरू फलाउनु भएको छ र भारतबाट अथवा तराईबाट आएको विषादीयुक्त टमाटरहरू खानुभन्दा आफ्नै गाउँमा फलेको ताजा टमाटरहरू किनेर खाने प्रयास गर्नुहोला। र हजुरहरू यहाँ आएर उहाँ किसानसँग सिधा सम्पर्क गरेर पनि टमाटर खरिद्न, खानको लागि अथवा बेचबिखनको लागि खरिद्न पनि सक्नुहुन्छ। सिधै गच्छेखोला स्थित बौट्टा भन्ने यो फाँटमा आएर कृषक मधु केसीसँग सिधै सम्पर्क गरेर लिन सक्नुहुन्छ। र दर्शकवृन्द, हामी यहाँ यो टमाटरको फेदमा यो खाली ठाउँमा गोबी, फुलगोबीहरू एक दुईटा पनि देख्न सक्छौँ। यसरी माथि चाहिँ लहरामा टमाटर, तलपट्टि गोबी पनि तयार भएका छन्। र यो साइडमा हामी खुर्सानी देख्न सक्छौँ, साथमा सागहरू पनि देख्न सक्छौँ। यसरी एउटै टनलभित्र विभिन्न किसिमका खेतीहरू हामी यहाँ देख्न सक्छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अहिलेलाई भने यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त, नमस्कार।